ब्याचलर पास र स्टुडेन्ट भिजामा दुईवटामा एउटामा ब्याचलर पास छ भने अर्कोमा स्टुडेन्ट पास +2 पास गरेपछि मात्रै जापान आउन सक्नुहुन्छ भने यो सम्भव छैन भने त्यो बाहेकका विकल्पहरूलाई चाहिँ कसरी आउने त? त्यो एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ भने त्यो रहेको छ एउटा एसएसडब्लु वर्किङ भिजा छ भने अर्को चाहिँ रहेको छ तपाईँको ट्रेनिङ भिजा रहेको छ। यो दुईवटाको बारेमा चाहिँ कुन सेक्टरमा आउँदा एकदमै बेस्ट हुन्छ भन्ने कुरा गरौँ। हेलो मिनासान कोनिचिवा दिल तो मौसमास मिनासान ओ गेन्की देशका हावा तसिमो गेन्की देश। नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। सदा चाहिँ जापानको भिडियो गर्ने क्रममा आज पनि फेरि मैले जानेको र मैले बुझेको दुई शब्द तपाईँहरूमाझमा सम्प्रेषण गर्नको लागि फेरि आज पनि आइसकेको छु। आजको वादै आजको टपिक भनिरहँदाखेरि आजको टपिक रहेको छ आज जापानमा कुन सेक्टरमा आउँदा एकदमै बेस्ट हुन्छ भन्ने विषयमा मैले जानेको जति तपाईँहरूमाझमा सेयर गर्दैछु। यदि मनपर्छ भने सबैजनालाई जापान जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको लागि भए पनि एक सेयर एक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै, मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँहरूलाई जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मलाई फेसबुकमा मेरो नाम दिल कुमार घरती रहेको छ, उहाँ आएर पनि सम्पर्क गर्नु सक्नुहुन्छ। त्यहाँ आएर पनि हामी समय मिलाएर कुरा गर्नेछौँ। जापान आउनको लागि मुख्य भिजा भनेको जतिजनाले जे भने पनि अहिले आउने भनेको तपाईँको SSW 1 working visa, training visa, student visa अनि त्यसपछि रहेको छ ब्याचलर पास इन्जिनियरिङ भिजा। चारवटा सेक्टरमा तपाईँ जापान सहजै रूपमा आउन सक्नुहुन्छ भन्दै गर्दाखेरि ब्याचलर पासको लागि त सहजै कुरा भएन। विशेष गरी सबैभन्दा सहज भनेको एसएसडब्लु वर्किङ भिजा र ट्रेनिङ भिजामा सहजै रूपमा आउन सक्नुहुन्छ। यो दुईवटाको सेक्टरको बारेमा कुरा गरौँ आज तपाईँहरूलाई। जुन दुईवटा सेक्टर छ ब्याचलर पास र स्टुडेन्ट भिजामा, दुईवटामा एउटामा ब्याचलर पास छ भने अर्कोमा student pass +2 pass गरेपछि मात्रै जापान आउन सक्नुहुन्छ भने यो सम्भव छैन भने त्यो बाहेकका विकल्पहरूलाई चाहिँ कसरी आउने त? त्यो एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ भने त्यो रहेको छ एउटा एसएसडब्लु वर्किङ भिजा छ भने अर्को चाहिँ रहेको छ तपाईँको ट्रेनिङ भिजा रहेको छ। यो दुईवटाको बारेमा चाहिँ कुन सेक्टरमा आउँदा एकदमै बेस्ट हुन्छ भन्ने कुरा गरौँ। पहिले गरौँ एसएसडब्लु। एसएसडब्लुमा धेरै सेक्टरहरू भने पनि अहिले हालै तपाईँको तिनवटा सेक्टर रहेको छ। नर्सिङ केयर खाइगो रहेको छ भने, फुड सर्भिस होटेलमा रहेको छ भने अर्को रहेको छ तपाईँको कृषि नोग्योमा रहेको छ। तिनवटा सेक्टरको बारेमा कुरा गरौँ। तिनवटा सेक्टरमा यसलाई धेरै एक्सप्लेन नगरिकन एकदमै सहजै रूपमा बुझ्नको लागि कमाइको हकमा कुरा गरौँ। पहिले एसएसडब्लु वर्किङको सेक्टर सबैभन्दा कमाइ हुने सेक्टर, पहिले चाहिँ कमाइ हुनेको बारेमा कुरा गरौँ, पछि राम्रोको कुरा पनि गरौँला। एकदमै कमाइ हुने भनेको तपाईँको फुड सर्भिसमा एकदमै कमाइ हुनसक्छ, किनभने त्यसमा अलिकति ओभर टाइम हुने पनि गर्छ, अलि बेसिक पनि अलि धेरै हुने गर्छ, त्यसैले त्यसमा अलि धेरै कमाइ छ। एसएसडब्लु वर्किङको तिनवटा सेक्टरमा नर्सिङ केयर, फुड सर्भिस र नोग्योको बारेमा कृषिको अन्टरमा फुडमा एकदमै कमाइ हुन्छ भने अब कुरा गरौँ सजिलो कुनमा हुन्छ त है। कमाइ त सबैमा नर्मली अलिकति थोरै बढी होला, तर यसमा सबैभन्दा सजिलो कुन सेक्टरमा आउँदा बेस्ट हुन्छ भन्दै गर्दाखेरि हितो नि हो त्यो चिगाउन देश हो, मान्छे अनुसारले फरक हुन्छ है, यसैलाई ठ्याक्कै भनिराख्नु पर्दैन। तर मैले बुझेको, मैले जानेको र मेरो एक्सपिरियन्स चाहिँ के हो भने विशेष गरी तपाईँ यदि एसएसडब्लु वर्किङमा आउँदै हुनुहुन्छ भने अलिक अशक्त हुनुहुन्छ, अलिकति काम गर्न सक्नुहुन्न, आफूमा अलिकति एकदमै धेरै लामो समय टिक्न सक्नु हुँदैन भने नर्सिङ केयर खाइको रोज्नुहोस्। मेरो लागि एकदमै सहजै हुन त तपाईँहरूले भन्नुहोला उसले काम गरिरहेको काम राम्रो भएर चाहिँ उसले भनेको होला भन्ने चाहिँ हुनसक्छ, त्यो हुनसक्छ अनेस्टली, तर त्यो होइन। अनेस्टली भन्ने हो भने नर्सिङ केयरमा त्यस्तो फुड सर्भिस जस्तो, नोग्यो जस्तो चाहिँ कृषि जस्तो त्यस्तो हार्ड चाहिँ हुँदैन। जस्तो फुड सर्भिसमा कुरा गरिराख्ने हो भने फुड सर्भिसमा कन्टिन्यू 8 घन्टा चाहिँ हामी खट्नुपर्छ भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ। र नोग्योको कुरा त तपाईँहरूलाई कृषिको कुरा त भनिराख्नु पर्दैन, मेरो पहिलेको भिडियोहरूबाट भाइहरूको भिडियो पनि मैले सम्प्रेषण गरिराखेको छु, त्यसमा तपाईँहरूलाई भनिराख्नु पर्दैन। त्यो अलिकति हार्ड काम नै हुन्छ अलिकति, र कमाइको हकमा पनि अलिकति कम पनि हुन्छ, कतिपय ठाउँमा अलिकति बढी होला भने अलिक कम हुन्छ। अब विशेष चाहिँ कुन सेक्टरमा आउँदा बेस्ट हुन्छ भने त्यो एउटा फुड सर्भिस र तपाईँलाई कृषि नोग्योमा आउनको लागि अलिकति स्ट्रङ पनि चाहिन्छ, अलिकति काम गर्न सक्ने पनि हुनुपर्छ र लामो समय अलिकति टिक्न पनि सक्नुपर्ने हुन्छ भने यदि तपाईँ नर्सिङ केयर रोज्नुहुन्छ भने अलिकति साना लाटालुटी म जस्ता मान्छेहरूले काम गर्ने चाहिँ नर्सिङ केयर हुन्छ। त्यसैले यदि त्यस्तो खालको हुनुहुन्छ भने नर्सिङ केयर रोज्नुहोस् भने एकदमै म गर्न सक्छु कुनै पनि क्षेत्रमा र नर्सिङ केयर अलिकति राम्रो लाग्दैन भन्नुहुन्छ भने फुड सर्भिस रोज्नुहोस्, होइन भने नोग्यो पनि रोज्न सक्नुहुन्छ। यो तिनवटाको बिचमा रहन्छ भने एकदमै कमाइ हुने भनेको फुड सर्भिस रहेको छ भने एकदमै कमाइ अलिक कम हुने भनेको थोरै 10-20 हजार कम हुने भनेको कृषिमा रहने गर्छ भने अब कुरा गरौँ तपाईँलाई ट्रेनिङ भिजामा कुन सेक्टरमा आउने, सहजै रूपमा आउने कुरा मात्रै कुरा गरौँ, किनभने धेरै लामोलाई कुरा गर्नु चाहिँ अलिक बेस पनि हुँदैन। तपाईँको ट्रेनिङ भिजामा रहेको छ। अब कुरा गरौँ ट्रेनिङ भिजामा कुन सेक्टरमा बेस हुन्छ भन्दै गर्दा ट्रेनिङ भिजाको प्रायः जसो भिजा जाने भनेको तपाईँहरूको कन्स्ट्रक्सनमा धेरै जान्छ, 100मा 75% चाहिँ कन्स्ट्रक्सनमा जान्छ भने त्यो विशेष गरी केटाहरूकै लागि हुन्छ, केटीहरूको लागि त्यो सम्भवको विषय छैन भने अब कुरा गरौँ तपाईँहरूलाई केटीको लागिको सम्भवको कुरा, जस्तो नर्सिङ केयरमा पनि गइरहेको हुन्छ कि अनि त्यसपछि तपाईँको क्लिनरमा पनि गइरहेको हुन्छ, कुनै पनि कम्पनीहरूमा पनि गइरहेको हुन्छ। त्यसैले विशेष गरी नर्सिङ केयरको लागि चाहिँ ट्रेनिङ भिजाको लागि चाहिँ एकदम बेस्ट भनेको चाहिँ नर्सिङ केयर रहन्छ। किनभने नर्सिङ केयरमा तपाईँ यदि जापान आउनुभयो र 3 वर्ष काम गर्नुभयो भने एसएसडब्लु जस्तै तपाईँले इक्जाम दिन पाउनुहुन्छ, यहाँ लामो समय बस्न पाउने मौका पनि रहन्छ ट्रेनिङ भिजामा आए पनि, तर अरूमा चाहिँ हुँदैन। त्यसैले बेस्ट यसमा पनि म यसैलाई भन्छु। र केटाहरूको लागि चाहिँ प्रायः जसो कम्पनीमा पनि पर्न सक्छ, तपाईँलाई कन्स्ट्रक्सनमै हुन्छ प्रायः जसो चाहिँ कन्स्ट्रक्सनमा धेरैजनाले काम गर्नुहुन्छ भने प्रायः जसो कम्पनीमा पनि पर्न सक्छ। ट्रेनिङ भिजाको लागि बेस्ट त एकदमै राम्रो चाहिँ होटेल पनि हुनसक्छ, होटेलमा पनि कतिपयजनाहरू आएर पनि काम गरिराख्नु भएको छ भने दुईवटाको लागि कुन सेक्टर तपाईँलाई सजिलो लाग्छ, तपाईँ आफैलाई मूल्याङ्कन गरेर तपाईँको मानसिक तपाईँको शारीरिक अवस्था के छ त्यही अनुसारले तपाईँ कामहरू रोज्न सक्नुहुन्छ। सबैले भन्दै गर्दाखेरि यो नै बेस्ट हो भन्ने कुरा चाहिँ होइन। यति भन्दै तपाईँलाई आजको वादै र आजको टपिक तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै यदि तपाईँलाई लाग्न सक्छ अलिकति हावा नै लाग्छ भने तपाईँलाई भिडियो नहेर्न सक्नुहुन्छ, किनभने यो एउटा बेसिक लेभल व्यक्तिहरूको लागि रहेको छ। जतिजना जापान आउन खोज्दै हुनुहुन्छ उहाँहरूको लागि रहेको छ। त्यसैले तपाईँहरूलाई मनपर्छ भने लाइक कमेन्ट सेयर, एक सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। किन सेयर किन आवश्यक छ भने तपाईँहरू जस्तो धेरैजनाहरू अन्यलमा पर्नु भएको छ, बुझ्नु भएको छैन, उहाँहरूको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट रहन्छ। किनभने हामीहरू भिडियो बनाउँछौँ तर तपाईँहरूको एक सेयरले गर्दाखेरि कतिपयको धेरैजनाको कुराहरू चाहिँ सफल हुनसक्छ, फेसबुकमा हुनसक्छ। अहिले त तपाईँहरू सामाजिक सञ्जाल धेरै चलाउनुहुन्छ, धेरैजनाले चलाइराख्नुहुन्छ, नचलाउने प्रायः जसो कोही पनि हुनुहुन्न। एक सेयर गर्न नभुल्नुहोला भन्दै यदि साँच्चैकै मनपर्छ भने मात्र, होइन भने स्क्रल गरेर जान सक्नुहुन्छ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। सधैँ म तपाईँहरूको जापान सम्बन्धी भिडियो नै बनाएर आउने बाचाका साथ, नयाँ विषयवस्तु र नयाँ जानकारी लिएर आउने बाचाका साथ आजको भिडियोबाट छुट्टिन्छु। सबैजनालाई सायोनारा, नमस्कार।